ल गाइस, फरक भिडियो फरक माछा है। आज चाहिँ यो माछा मरेछ यी तपाईँको यो तालको जस्तो, यसलाई हामीले चाहिँ पँधेरी पनि भन्छ होइन दिदी? ल दुधे माछा, पापा, यसलाई धेरै कि तिनवटा नामले चिन्छौँ।
दुधे माछा,
म तपाईँलाई एउटा सरप्राइज दिन लागेको छु कि। ए बस्नु न तल, तल बस्नु न, उ यहाँ कोट्याउनु त।
किन माछा लागेन हुन्छ, किन माछा लागेन हुन्छ? ऊ यहाँको पनि चोरी गओस्।
त्यहाँको त किन चोर्दो? Guys, welcome back to my YouTube channel SKT Vlog 15, new day with the new vlog. म सन्चै छु गाइज आजसम्म। आशा छ हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, सन्चै हुनु पऱ्यो है गाइज। अनि यतातिर खडेरी होइन, वैशाखको महिना खडेरी भन्छ, तर यहाँ बर्खा लागेको जस्तो फिलो बनाइरहेको छ। भेरी नदी देख्न सक्नुहुन्छ, यस्तो धमिलो छ। सो अब अलिकति हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ आज पनि केसको विषयमा भिडियो बनाएको छु भनेर। त्यही गाइज, यहाँ म एक दुई रुपियाँ होला भनेर भेरी आएको छौँ होइन, बुढाबुढी। अनि त्यही अलिअलि माछा चाहिँ मारौँला दुई चार रुपियाँ होला भनेर, तर ठ्याक्कै सोचे जस्तो त भएको छैन। जे होस् भ्लग बनाउने बाटो भएको छ। अनि अल्छी नमानेर आजको भिडियो पनि हेरिदिनु होला। अब एउटै भए पनि प्रसङ्ग अलिक फरक हुनसक्छ होइन, केही टपिकहरू। अनि त्यही हो, माया गरिदिनु होला अन्तिमसम्म हेरेर, साथ सपोर्ट तपाईँकै छ गाइज। हामी त मर्गैल भने जस्तो भएको छ आजभोलि। खासमा आजको भ्लग चाहिँ मैले जे होस् दिदी भर्सेस भाइ भन्ने सोच गराएको हो, किनभने मैले 10-11वटा बल्छी थापेको छु, दिदीले 7-8वटा सराल थाप्नु भएको छ। अनि विनर आज को हुन्छ, को सक्सेस हुन्छ भन्ने हिसाबले। तर म अब बल्छी यतातिर थापेको छु पुरानै लोकेसनमा, जुन अहिले पछि म भनिहालौँ ल। तर मैले यहाँ दिदीको सरालमा माछा देखेपछि मलाई माथितिर जान मन लागेन गाइज। अब यहाँ केही देख्नु भएको छैन होइन, यो सराल छ यहाँ तपाईँले बोतल डुबेको देख्न सक्नुहुन्छ। अनि हेर्नु है माछा, हेर्नु नि। अनि यहीँ चारवटा लगाएको, 1 2 3 4। अनि यो देखेर चाहिँ अहिले बल्छी नउठा जेठा, पहिला सुरु सानो माछा भए पनि दर्शन गर भनेर। अनि मेरो त टाइम लाग्ला गाइज, अब म उठाउँछु है गाइज। ए माछा त लाछ गाइज, 7-8वटा एउटामा लाछ। यस्तै लाग्यो भने म हारेँ आज। जसको तस थापिदिइसकेको छु। अहिले दिदी दङ पर्नेवाली छिन्। ओहो न, हिजोबाट थापेको सरालमा एउटा पनि नलाग्ने भनेर, किनभने अब दिदी आइसक्न लाग्नु भएको छ कि, अघि सुत्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ यो माछा यहीँ लुकाउँछु। यी 2 4 6 7वटा 8वटा लगाएको रहेछ गाइज। एउटा सरालमा 8वटा लगायो भने त 5-6वटा सरालमा त गइ भइगयो त होइन। अनि म चाहिँ जान्छु होला अब बल्छी उठाउन। अब टक्क लाएर खोलाको ढिकढिकै छामछुम पार्दै हिँड्नुपर्ने हुन्छ। बल्छी उ यहाँ छ, यतै त्यतिकै थाप्दिएको हो। हेरौँ म माथिबाट उठाउँदै आउँछु गाइज। यहाँ तलतिर त्यति प्रगति त देखिएन, माथितिर जाउँ। पानीले पनि अहिले साथ दिएको छैन क्या गाइज। अब ठ्याक्क पानी जातिविधि धम्लो भयो भने पनि बाम माछाले चारो देख्दैन या सित्तीले मर्दैन। अब खोला नाला ए यसरी हिँड्नुपर्छ गाइज। हिजो हेरेर अलिकति भेरी चाहिँ घटेको छ है। हिजो त म यहाँ चप्ल्याङ चप्ल्याङ गर्दै हिँडेको थिएँ। अब एउटा हातले ढुङ्गा समात्नु परिरहेछ, एउटा हातले क्यामेरा। खोला नालामा हिँड्न त बिजोग पो हुन्छ हौ गाइज। तर त्यही हो, माछा लागोस् या नलागोस् मतलब भएन कि, तर फिजिकल चाहिँ मजाको हुन्छ नि। फेरि यी खाली खुट्टा हिँड्नु परेछ, चिसिक चिसिक गरेछ। अब चप्पल लगाइरहेको भएर अब यहाँ ढुङ्गामा त सियोले घोचे जस्तो भएको छ। तर अलिअलि खोलामै बानी परेको भएर त्यति गाह्रो चाहिँ भएको छैन मलाई है। तपाईँहरू आउनुभयो भने विचार गर्न सक्नुहुन्छ, यस्तो नराम्रो यो ढुङ्गाले घोच्या फिल हुन्छ। साट्टै प्रेसर भन्ने चिज त एउटा पनि राख्दैन यहाँ खोलामा हिँड्ने मान्छेको।
बात तो सही है।
ल अब यता पखेरातिर चाहिँ क्यामेरा बन्द गर्नुपर्छ, नत्र भने मान्छे खोलामा क्यामेरा पनि खोलामा हुन्छ। र है ए झ्याङ्कटले रहेछ गाइस। म त कहाँ यसरी झ्याङ्कट भेटाएर रहेछ। ओइ होइ होइ होइ, किन यसरी बेटारेको त? केही छैन, माछा फ्रेस छ। अब यो माछा सुक्छ गाइज, यो त्यो सडा छैन। म त काहीँ भइगयो कि व्यवस्था भनेको काठ रहेछ, त्यही त हो त आशा खेती। अब यसलाई सर्लक्क निकाल्नु पऱ्यो। अब म माथि टपमै जान्छु गाइज। यो अलिकता तल तत्र्याङ्ग भएर चाहिँ मैले यसलाई विचार गरेँ कतै बाम छ कि भन्ने आश पनि भयो, तर रहेनछ। ठिक छ, अब के गर्नु त होइन। मैले पहिले बोली काटिसकेको छु, मलाई गाली नगर्नु होला। मेरो आजको दुःख दुःखै होला जस्तो छ। हिजो राति 8 बजेसम्म थापेको गाइज, एक्लै लाज मानी मानी, डर के डर।
क्या बोला तूने?
ल एकछिन अफ गरेँ है गाइज, यहाँ ढुङ्गामा छ क्या। अब यहाँबाट फेरि क्यामेरा अरिन्न। ल अब यतातिरको पनि उठाउनु पऱ्यो। माथिको दुइटाले चिल्लै बनाए, चारो एक आपसमा बेटारेर हैरान गरायो कि गाइज। कहाँ अड्क्यो है, कहाँ अड्क्यो है? सत्य यार चुट्यो यार, ठुक्क। कस्तो कमजोरी धाक छ के भन्ने यार। माछा लाथ्यो कि लाथिन कि केही अड्कल पाइएन। सेट के भएर धकसक यस्तो कमजोर हुन्छ यार। अब बाइजाउ गाइज तलतिर। ए यस्तो छ, एउटा दुईवटा तिनवटा चारवटा, सब यी चारो जसको तस छ। अब कट्ठामा हालिङ्गे फेर चलिङ्गे तलतिर। अब छैन आस, अब टोटली आस मऱ्यो। त्यत्रोमा नलागो यत्रोमा लाग्ला भन्ने त आस त छैन, त्यही पनि अब थापेको बल्छी उठाउनै पऱ्यो गाइज। बल्छी जब चुटेर गयो भने यति मनखात लाग्छ गाइज, बल्छीको माया भन्दा पनि। कहाँ फुत्किस के, कतै माछा लाथ्यो कि भन्ने हुन्छ क्या। यहाँ त कहिल्यै मारे छैन, यहाँ त मैले थाप्ने उठाउने मात्रै काम हो। ए जसको तस छ चारो, ठिक छ। माछा भए परिचालन धाउँदै रहनु फुल लागेन। पारीबाट कति लाग्यो भनेर सोध्छु नि त अहिले, लागेन भन्छु। के गरौँ त, लाग्यो पो लाग्यो भन्ने रे यार। कोक्ल्याक्को एउटा भइदिए पनि भइहाल्थ्यो यो गरिब स्थितिमा। 2-4 रुपियाँ भए पनि तेल हाल्ने त होला बाइकमा भनेको। एकजना मैले जुन पुरानो भिडियोमा पनि देखाएको थिएँ, उहाँ दाइ पारी हुनुहुन्छ। म सोध्छु है उहाँलाई के छ त अवस्था व्यवस्था भनेर। ठुल्दाइ भयो कि नै? जाबी भरि गराएको छन् गाइज यार। बाम माछा केही भएन। अनि बाम माछा चाहिँ लागेन रे। सराल उठाउँदैछन् गाइज। जाउँ अब अर्का के चिन्तन गर्ने। आजको च्यालेन्जमा टोटल्ली म हारेको छु, माफ गर्नु होला। अब केही छैन गाइज, यस्तै पानी आयो भने म तपाईँलाई फेरि नेक्स्ट भिडियो देखाउने छु। ऊ तलतिर ठाउँ चेन्ज गर्छु। अलिकता पानीको अवस्था व्यवस्था त्यस्तै भयो के। कस्तो भनेपछि अब एक त धमिलो भइदियो, चारोभरि त्यो हिलो लाग्ने भयो, प्लस अर्को कुरो ट्याक्कै चारोमा गएर त्यो पर्सेलहरू बस्दिने भयो क्या। त्यो भएर पनि धमिलोमा खासै नलाग्ने भन्ने कुरो पनि हो। अनि मैले धेरै उठाएँ, त्यो एउटा बल्छी अघि देखिहाल्नु भयो, चुट्यो, त्यो अड्क्या जस्तो गरेको थियो। अब बामै माछा लाग्थ्यो भन्ने चाहिँ भएन, तर अब फुत्किएको माछा पुच्छुर हात भने जस्तो अलिकता टेन्सन के कतै थियो कि भन्ने हिसाबले। हुन त अब मैले अब 11वटा बल्छी थापेको छु, 11वटामा आखिर लाग्ने एउटा दुइटामै हो, तर फाइनली हारियो आज। दिदी चाहिँ तलबाट बल्छी सराल उठाउँदै आउनु भएको छ। सायद आज अब दिदीले त्यसै जित्नुभयो भनौँ न। गाइस यहाँ तल दिदी आउनु भएको छ होइन, मैले बल्छी अघि नै देखिहाल्नुभयो, बल्छी उठाएर यहाँ वेट गरिरहेको छु कि अब के भन्नुहुन्छ है यहाँको बल्छीको विषय न यहाँको सरालको विषयमा, किनभने मैले उठाइसकेको छु नि त अघि नै 7-8वटा टिल्ली अघि नै देखाइहालेँ। अनि यहाँ तल उठाउन जानुभएको छ, के भन्नुहुन्छ है? ल गाइस, फरक भिडियो फरक माछा है। आज चाहिँ यो माछा मरेछ यी तपाईँको यो तालको जस्तो, यसलाई हामीले चाहिँ पँधेरी पनि भन्छ होइन दिदी? ल दुधे माछा, पापा, यसलाई धेरै तिनवटा नामले चिन्छौँ, तपाईँहरू कसरी चिन्नुहुन्छ थाहा भएन।
दुधे माछा,
जे होस् एकछिनपछि म तपाईँलाई माथि घरमा गएर सबै देखाउँला। अब आज माछा चाहिँ नलागो भन्ने चाहिँ जानकारीमा आएको छ। यी यसरी पर्स्यौला लगाएपछि माछा कसरी लाग्छ क्या गाइज? ल ऊ यहाँको उठाउनु त कति लाग्छ, हिजो साँझबाट थापेको। जुन अघि नै मैले माछा तानेको थिएँ नि गाइज बिहान, त्यो फेरि मैले थापेको छु, तर एक घन्टा पनि भएको छैन। पक्कै पनि माछा लाग्दैन भने दिदीले केही न केही भन्नुहुन्छ है। एकछिन हेरौँ है, दिदीको कुरा सुनौँ है। लागेको छैन? किन लागेन त? के त्यत्तिकै थाप्ने कि घर लगेर झारसार फाल्ने? ल छोडिदिनु त। खै किन लागेन? खै के भन्नुभयो? माछा लागेन भनेको? किन लागेन त? ए पर्स्यौला मात्रै लाग्दो रहेछ बढी जस्तो। जान त यसमा उठाउनु कस्तो छ, पुरै दल तल छ है गाइज यहाँ। सुनिहाल्नुभयो दिदी, बिचरा चिन्ता मान्नुभयो, किन लागेन बाबु अरे भने त मैले बिहानै 7-8वटा झिकिसकेको छु। नयाँ टिल्लीको सिजन त किन भ्याइँदो र, हेर्नु न पर्स्यौला कति छ यस सरालमा। यो पर्स्यौला लाग्यो भने माछा लाग्दैन नि, जति सुरुमा लाग्यो लाग्यो, जब पर्स्यौला लाग्यो भने त अनि माछा त्यो पर्स्यौला भन्ने ठाउँमा कहाँ जान्छ त। ऊ एउटा काप्रे लागेछ। यो नेक्स्ट सराल है गाइज, एउटा काप्रे एउटा उयो टुप्पामा चाहिँ टिल्ली लाग्छ, फेरि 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 गरेर चाहिँ यो पर्स्यौला बगायो भने फेरि एक झपक लाग्छ फेरि दिदी। अब एक दुई दिन पानी आएन भने यो पर्स्यौला सर्लक्क लग्यो भने यो काकाको पर्स्यौला लिएछ खसेर खस्यो, हँ खस्न दिनु हो, त्यो ढुङ्गा फाल्नु अनि त्यो त्यस्तै लिएर आउनु, पछि सराल टकटकाम्ला माथि। म तपाईँलाई एउटा सरप्राइज दिन लागेको छु कि, ए बस्नु न तल, तल बस्नु न। ऊ यहाँ कोट्याउनु त, ऊ यहाँ कोट्याउनु त, ऊ यहाँ कोट्याउनु त। ल हेर न फेरि त्यसलाई होइन कि हातले हो क्या।
हुन्छ।
ल मैले क्यामेरामा देखाउँछु हाम्रो सब्सक्राइबर साथीहरूलाई। ल छिटो।
सब चोरिसकेको रहेछ माछा पनि, अनि त्यसै सब चोरिसकेको रहेछ माछा पनि, अनि त्यसै।
Control, control.
अघि बिहान आएको उहाँ माथि टर्लङ्ग देखियो, त्यही भएर कति 8वटा छ क्या।
किन माछा लागेन हुन्छ, किन माछा लागेन हुन्छ? ऊ यहाँको पनि चोरी गयोस्।
त्यहाँको त किन चोर्दो?
म त कतै सर्प लिएर आएको हो।
त्यो सर्व भए मै भाग्थेँ अनि तपाईँलाई उ गर्थेँ त। गाइज आज दिदीकोमा पनि खासै लागेको छैन, अघि नै भनिहालेँ हार्न त म गेम हारिसकेको छु आज। गेम भनौँ कि यो च्यालेन्ज भनौँ यो। ए मेरो यो दिदीको सराल हो, एउटा दुइटा देखि पनि अहिले जम्मा भयो भने अहिले यसको आधा भइहाल्ला। अनि मेरो पनि देखाउँछु है गाइज। मैले पनि यत्र बल्छी थापेको थिएँ, किन लाएन त माछा? जनता जान्न चाहन्छन्। अनि त्यही हो, अब आज चाहिँ अलिकति बल्छी सल्छी सब रिपेयर गरेर पूर्ण तयारीका साथ आकाशबाट पानी आएन भने फेरि यसो योभन्दा धम्लेन भने भोलि चाहिँ पक्कै मैले बाम मार्छु है। ल त्यस्तै हो गाइस। अब फाइनली दिदीले माछा निकाल्दै हुनुहुन्छ। अनि आजको नयाँ सदस्य भनेको यो हो, जसले मैले अघि नै भनिहालेँ, यसलाई पापा पदेरी दुधे भन्छ। हेर्दाखेरि यसो झट्ट तालको जस्तो देखिए पनि खानालाई एकदम टेस्टी है यो माछा। अनि अरू त हिजोकै जस्ता हुन् यो टिल्ली अनि यो सरको पाठा। अनि आज चाहिँ हेर्नु नि यस्तो दाम्रो जस्तो बनाइदिन्छ, अनि कहाँबाट माछा लाग्छ के। अनि अलिअलि छ। अनि आजको भिडियो पनि हेरेर के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला गाइज। अब म खोलाइमा छु, खोलाको भन्दा अन्तको भिडियो ल्याउन सकिरहेको छैन। अब भोलि बिहान इनकेस ठुलो माछा लाग्यो भने टुमटुम टाउडाउ गर्ने गराउँछु म। ल thanks for watching guys.